माथि पुगेपछि देखिँदो रहेछ कि रहेन रहेछ हेरौँ ल। म माथि जाँदैछु है साथीहरू, माथि पुग्दा चाहिँ देखिन्छ कि देखिँदैन रहेछ हेरौँ है। त्यसले मलाई ट्र्याक गर्छ कि गर्दैन ल। ए आयो त अनि आयो। लु हेर्नु, म यहाँनिर भुवाइरमा छु अहिले। ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो यो भुवाइर भयो।
यसलाई यहाँ लो लो हेर्नुहोस्, यी लो हेर्नुहोस् हाम्रो होइन के भयो त, हल्लिएको डबल डबल हल्लिने नि।
अघि बिहान पनि आएको, यी हल्लिएको, अहिले पनि यी हल्लिँदै।
यहाँ हेर्नुहोस्, ल ल यहाँ हेर्नुहोस्, खोइ त्यहाँ हेर त, यहाँ लो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ मलाई गरेको होला, एकचोटि हेर त जा।
बिहानभरि पानी हाल्यो। कसलाई गरेको छ? मलाई गरेको।
ल हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ जा त, ल हेर्नुहोस् यहाँनिर हो, मलाई हो। ल यहाँनिर अब म यता जान्छु, हेर्दै जानुहोस् है। मेरो अब माइकले चाहिँ काम गर्छ गर्दैन होइन। यहाँ हेर्नुहोस् यी, म पनि तिनतिर पछि के हुन्छ भने त्यहीँबाट त्यो ठुलो उयो हुन्छ लिभिङ रुम, त्यहाँबाट यहाँ देखिन्छ। अनि यो झन् लाइटहरू बलेर झुमरहरू बलेर त अनि हाम्रो त भिडियो त क्या हेर्नुहुन्छ साथीहरूले होइन। अनि अब यता मलाई देखाएन होला, ट्र्याक भएन होला, ट्र्याक हुँदैछ त।
छोड्नु त
ए त्यसरी नगरे कान्छी नगरे, दशा लागेको बेलामा त भरे फेरि
यसरी बस्नु भनेको क्या, यसरी
आम्मामा। अनि यहाँबाट हाम फालिस् भने नि मुनि भ्याउँछैस् होला।
फाल्न चाहिँ फाल्दिनँ, डर लाग्छ।
होत्तेरिका। ल है साथीहरू हेर्नुहोस् है, अब यहाँ म चाहिँ टुक्रुक्क बजाएछु डरले होइन। तर अब यता हेरौँ, यता जाउँ त, यता तिनवटा कोठा राखेको छौँ हामीले। कत्रो ठाउँ है यो चाहिँ कत्रो ठाउँ है।
अन्त यहाँ ठुलो स्पेस निक्लेको, यहाँदेखि उहाँसम्म।
अन्त अनि यता एट्याच टोइलेट बाथरुम यो छ, फेरि यहाँ एउटा एट्याच टोइलेट बाथरुम, यो चाहिँ मुमाको लागि स्पेसल।
यो रुम भइहाल्यो।
अब हेर त ठुलो देखियो देखिएन यो कोठा, लु हेर त यहाँ त कति ठुलो देखियो यो कोठा। यहाँ बरेन्डा, अब यहाँनिर बरेन्डा रहेछ नि त कान्छी, यहाँनिर टक्कसँगले यहाँबाट मुवा भनेर बोलायो भने त यहीँबाट सुनिहाल्नु हुने रहेछ त होइन।
झ्याल लगाएको हुन्छ, झ्याल लगाएको कहाँ सुनिन्छ।
लु हेर्नुहोस् है साथीहरू यहाँ,
ग्रिल हुन्छ, झ्याल हुन्छ, जाली हुन्छ।
ल ल हेर्नुहोस् है यहाँनिर। अब
जलथल बनाएको छ। खोइ म भित्र जानु पऱ्यो। अब यहाँनिर यता सबतिर पानी लगाएको छ। ल हेर्नु यहाँ, ए मा ऊ बालुवा, ए यहाँ हेर्नु सबै बालुवै बालुवा उहाँ पनि भर्दै हुनुहुँदो रहेछ। यतातिर सबैतिर भर्दै हुनुहुन्छ बालुवा लगाएर। र सुड्डीलाई कसैले लगे पनि हुन्थ्यो आएर। Exchange offer, exchange offer, exchange offer. आयो मेरी सासु आमालाई अब साट्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो। हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू ब्लगमा। अनि आज पनि म घरैबाट ब्लग स्टार्ट गर्दै थिएँ। हेर्नु न हाम्रो घर पछाडि यस्तो हालत भएको छ कि किन यस्तो हालत भएको भन्नुहुन्छ होला। खासमा चाहिँ यो घरमा भित्र अब जति पनि त्यो भुइँमा पुर्न बाँकी थियो नि त, त्यो बाँकी पुर्नको लागि चाहिँ बालुवा ल्याएको छ। त्यही भएर चाहिँ यस्तो भइरहेछ कि आम्मामा घरको गति, घरभरि बालुवै बालुवा बालुवै बालुवा बालुवै बालुवा मात्रै भइरहेछ क्या अहिले। किनभने अब पुर्नको लागि बालुवा त चाहियो, अनि बालुवा ल्याउँदाखेरि घरभरि बालुवै बालुवा बालुवै बालुवा भइरहेछ। अनि अब त्यहाँनिर भित्र पनि पुर्दै हुनुहुन्छ नि त। अनि राति पानी आएर यस्तो शीतल भएको छ। यहाँनिर हेर्नु, पानी परेर पानी जमेर सबै थोक भएको छ यहाँनिर। ए हेर्न सक्नुहुन्छ यहाँनिर। अब यो पुरा बालुवा ल्याएको छ, यहाँ पुर्दै हुनुहुन्छ भित्र, धमाधम पुर्दै हुनुहुन्छ। अनि पुरेर पानी पनि लगाइँदैछ क्या, भित्र चाहिँ पानी पनि लगाइँदैछ। सो यहाँनिर हेर्नु होला, गिटी त सब छरिसकेछ यहाँ। यो सेटिङ ठोक्न ल्याएको, ठोकेकै छैन। अब यो कहिले गर्नुहुन्छ, पानी परेर होला यो काम गर्न पनि नपाउनु भएको। उहाँ माथि सेकेन्ड तलामा ठोक्नुपर्ने सेटिङ लगाउनु पर्ने। अब यहाँ हाम्रो दाईहरू धमाधम बालुवा लग्दै भित्र पुर्दै गर्दै हुनुहुन्छ। यहाँनिर हेर्नु है, यस्तो हालत भएको छ। यहाँ ढुङ्गामाथि पो झारेको रहेछ बालुवा पनि, ठाउँ न ठहर खोइ के रहर भने जस्तो एउटा ठाउँ पनि छैन यहाँ त। हाम्रो त केही गर्नलाई यहाँ बालुवा झार्ने ठाउँ पनि छैन, गिटी झार्ने ठाउँ पनि छैन, केही छैन। यस्तो भएको छ, यी बालुवा माथिबाटै हिँड्नु पर्यो। यहाँ अब चाहिँ माटो निस्किएछ, यहाँ बालुवा पूर्व बालुवा लग्दै हुनुहुन्छ। सो अब यहाँनिर पनि पुर्न बाँकी नै छ अझै। अनि उहाँ भित्रको पुर्न बाँकी छ। यहाँनिर बाहिर बरन्डा निकालेको ठाउँको यहाँनिर पुर्न बाँकी छ। अनि यतातिर यो सबै वालको यो वरिपरि यतातिर सबै पुर्न बाँकी छ है। यहाँनिर हेर्नु, हाम्रो वाल चाहिँ उहाँ परसम्म लागेको छ। यो सब पुर्नुपर्छ नि त। अब यो सबै पुरेर अनि मात्रै यसलाई फिजाएर मात्रै अनि मात्रै हुन्छ। ल हेर्नु, यहाँदेखि उहाँ परसम्म, उ त्यो पखेटासम्म मात्रै होइन, त्यहाँदेखि उतै पनि छ। ऐसे ल यहाँ हेर्नु है, यसरी चाहिँ यहाँ परैसम्म छ। ल यहाँ हेर्न सक्नुहुन्छ गाइज। अब यहाँ पुर्नु पर्ने छ सबै। यतापट्टि अर्को रुम छ है, कति लामो छ नि घर त, आम्मामा, वारपार छ उहाँ परदेखि यहाँसम्म। एकदमै ठुलो देखिन्छ कि यो घर त बनिसकेपछि त यति ठुलो देखिन्छ होला, यति ठुलो देखिन्छ होला। म त हेर्दा हेर्दै छक्क परिसकेँ घर त। लु हेर्नु यहाँदेखि उहाँ परसम्म छ, ठुलो छ नि। खासमा उता आधीसम्म मात्रै हुन्छ घर, तर हाम्रो यहाँसम्म छ। यो हाम्रो पछाडिको बरन्डा, यहाँनिर हेर्नु। यहाँभित्र चाहिँ अब मुवाले पानी लगाउँदै हुनुहुन्छ, पानी हाम्रो माताजीले पानी लगाउँदै हुनुहुन्छ भित्र। उहाँ पर हुनुहुन्छ। मुवाले त्यो अस्ति इँटा जोडेको थियो नि त, यहाँ बाँकी रहेको इँटा माथि जोडेको थिएन, त्यो जोडेको थियो। अनि त्यही भएर माथि त्यो जोडेको ठाउँमा पानी लगाउँदै हुनुहुन्छ। के छ माताजी? अनि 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 ल माताजी बोलेको सुनिँदैन यहाँनिर। माताजी चार कोस पर हुनुहुन्छ, यहाँ बोलेको सुनिँदैन। तर पनि ठिक छ, म तपाईँहरूलाई भित्र देखाउँछु अब भित्र चाहिँ कसरी पुर्दै हुनुहुन्छ अनि पानी लाग्दैछ भनेर। अब पुर्दै गरेर ठाउँमा त पानी लाउनु पर्यो। आइसे आज भान्सा चेन्ज हुनुभएछ मिस्त्री दाईहरूको पनि। ओ भान्सा चेन्ज भएको बिचरा आएनै क्या पकाउन। यहाँ भान्सा चेन्ज हुनुभएको त हाम्रो मिस्त्री दाईहरूको बिचरा। यहाँ हाम्रो एकजना मिस्त्री दाईले चाहिँ मोबाइल घन्काएर छोड्नु भएछ। के छ दाजु? ठिक छ, ठिक छ। ल यहाँभित्र हेर्नु साथीहरू, अस्ति कस्तो थियो यहाँनिर, ढुङ्गा घारी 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 थियो। अहिले हेर्नु यहाँनिर मस्त बालुवा हालेर मजाले फिजारिएको छ। यी म तपाईँहरूलाई उहाँ पर राख्छु कि अनि देखाउँछु ल। त्यसो गर्दाखेरि सबै देखिन्छ क्या यहाँनिर वरिपरि। सो यहाँनिर हेर्नु, यसरी चाहिँ मुनि सबै बालुवा हालिसकिएको छ। ल मलाई ट्र्याक गरेँ होइन। ल हेर्नु यहाँ यता तल यहाँनिर सब बालुवा हालिसकेको छ। यहाँ तल है यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर सबै बालुवा हालिसकेको छ। यो बालुवा हालिसकेपछि त यहाँनिर कति खुल्ला ठुलो देखिएको छ कि। अब भोलि पर्सि यो ढलाइ गरिसकेपछि झन् ठुलो देखिने रहेछ। अहिले नै यति ठुलो देखेको छ है मुवा। अहिले बालुवा हालेपछि त कति ठुलो देखिएको छ, झन् पछि ढलाइ गरेपछि त झन् ठुलो देखिने रहेछ। हजुर होइन नि, यो पुरै ढलाइ गरेर फिनिसिङ भइसकेपछि अझै ठुलो देखिन्छ। मार्बल लगाएपछि झन् ठुलो देखिन्छ, ठुलो देखिन्छ नि। कहाँ सानो छ हौ घरै, यहाँदेखि उहाँ परसम्मको छ अनि सानो छ त, त्यही भएर एकदम ठुलो देखिन्छ। अनि यो माथि चाहिँ हाम्रो व्हाइट भयो, यहाँ माथि चाहिँ देखिँदैन होला। र माथि व्हाइट देखिनको लागि चाहिँ म माथि नै जानुपर्छ अनि मात्रै देखिन्छ। ओ माथि गएर बोल्नुपर्छ अनि मात्रै व्हाइट देखिन्छ। यस्तो दामी देखिन्छ यहाँनिर, यस्तो दामी देखिन्छ माथिपट्टि होइन। म यहाँनिर क्यामेरा राखेर माथि गएँ भने पनि देखिन्छ देखिन चाहिँ, तर यहाँ म सिँढीमा जाँदाखेरि चाहिँ छेलिन्छ होला। सिँढीमा म माथि जाँदा चाहिँ छेलिन्छ होला। अनि माथि पुगेपछि देखिँदो रहेछ कि रहेन रहेछ हेरौँ ल। म माथि जाँदैछु है साथीहरू, माथि पुग्दा चाहिँ देखिन्छ कि देखिँदैन रहेछ हेरौँ है। त्यसले मलाई ट्र्याक गर्छ कि गर्दैन ल। ए आयो त अनि आयो। लु हेर्नु, म यहाँनिर व्हाइटमा छु अहिले। ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो यो व्हाइट भयो। अनि यहाँनिर चाहिँ हाम्रो डबल हाइट सिलिङ चाहिँ यहाँनिर चाहिँ टिभी क्याबिनेट बन्छ क्या।
अनि टक्क भोलि पर्सि मैले हामी कसैले यहाँबाट हेर्दाखेरि चाहिँ टक्क तल लिभिङ रुममा गएको सोफा यस्तो आएर अनि यस्तो एल बस्छ, अनि उतापट्टि सिँढीको भाग हुन्छ नि त, त्यस्तो देखिन्छ, दामी देखियो नि हौ साथीहरू। आमामा हेर्नु त लु, त्यहाँ तलदेखि म यहाँ माथि, यो क्यामेराले त कमालै गर्ने रहेछ, माथि सबै देखिने रहेछ मजाले, कस्तो दामी देखेछ हेर्नु त लु। ओहो भाले पनि आएछ उता पछाडि। हजुर यता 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 माथि नयाँ घरमा आउन, यतै आउन, अनि मुनि आउन न, म मुनि आउँछु। ल साथीहरू, अब यहाँ मेरो एकजना पल्लो घरको बहिनीले बोलाउँदैछिन्, उसलाई भेट्नु पर्यो, के काम हो। ल हेर्नु न, यहाँ सिँढी पनि अब पछि मार्बल लगाएपछि कस्तो दामी देखिन्छ होला है। टक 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 टुक टुक। अँ मान्छे क्यामेरा भागे। हेर्नु साथीहरू, यहाँनिर चाहिँ दाइहरूले यसरी माटो बोकेर हाल्दै हुनुहुन्छ। हिजो मुवा पानी लाउँदा लाउँदै भाँसिनु भयो अरे भन्दै हुनुहुन्थ्यो, हिजो म पानी लाउँदा लाउँदै भाँसिएँ भनेर भन्दै हुनुहुन्थ्यो। लु यहाँ हेर्नु, अब हाम्रो मुवा चाहिँ यता पानी लगाउँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई माथि चढेर पनि देखाइहालेँ व्हाइटको। हिजो मुवा कहाँ भाँसिनु भएको अरे मुवा तपाईँ?
उता चप्पल लाएर गएको कि पानी लगाइदिएको थियो, भरे त गम्मै भाँसिएर चप्पलै छिर्ला जस्तै भयो।
अँ कहाँ भाँसिनु भएको?
उहाँभित्र हौ।
ए
अनि यहाँ त डराइ डराइ टेक्नु पर्छ कि पुरेको छ, अनि सट्टै भाँसिहाल्छ।
त्यही त अनि। ए ल यहाँ हेर्नु साथीहरू, यसरी पानी लगाएर अहिले यस्तो जलथल जलथल बनाएको छ। खोइ मुवा म भित्र जानु पऱ्यो। अब यहाँनिर यता सबतिर पानी लगाएको छ। ल हेर्नु यहाँ, ए मा ऊ बालुवा, ए यहाँ हेर्नु सबै बालुवै बालुवा उहाँ पनि भर्दै हुनुहुँदो रहेछ। यतातिर सबैतिर भर्दै हुनुहुन्छ बालुवा लगाएर। ल यहाँनिर हेर्नु त, सबैतिर भर्दै हुनुहुन्छ बालुवै बालुवा बालुवै बालुवा, सबैतिर बालुवै बालुवा मात्रै भएको छ अहिले चाहिँ।
बिस्तारै पानी पस्छ नि।
ल यहाँ हेर्नु, पख्नु है म यता जान्छु। ल यतातिर पनि, ए आमा यहाँ त भाँसिन्छ होला हौ। उ यस्तो खाल्टो खाल्टो भएछ सबै अहिले त। यहाँ हेर्नु, यो बालुवा लगाएर पुर्दा त यत्रो ठुलो देखिँदो रहेछ यो ठाउँ, अनि पछि त्यो मुनि भुइँढलाई गरेपछि झन् कत्रो देखिन्छ होला। यहाँ हेर्नु त हाम्रो सिँढी मुनि कति धेरै भाग खाली खुल्ला हुन्छ यहाँ। यता दुईपट्टि ऊ लाग्छ रेलिङ, अनि यहाँनिर आमैले भिजाएर सक्नुहुन्छ हौ यहाँ बस्यो भने त। अब आज यता हाल्दै हुनुहुँदो रहेछ है।
अब पानी काम गरेको ठाउँमा आएपछि त अब भिजिन्छ नि।
त्यहाँ हाम्रो सुड्डीलाई कसैले लगे पनि हुन्थ्यो आएर।
कसले लान्छ?
Exchange offer, exchange offer, exchange offer. आयो मेरी सासु आमालाई अब साट्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो।
कति छन् कि?
कोही हुनुहुन्छ मेरो सासु आमा बन्नको लागि भने कन्ट्याक्ट गर्नुहोला। म सासु आमा,
भरे
म भरे मेरो सासु आमा एक्सचेन्ज गर्नेवाला छु। एक्सचेन्ज अफर आइसकेको छ, पुरानो लानुहोस् नयाँ दिनुहोस्। के कसो?
त्यसै हो। ल्याउनेले मानिदिनु भयो भने भइगयो त।
हजुर
ल्याउने चाहिँ मन्जुरी हुनुभयो भने भइगयो त, त मात्रै मन्जुरी भएर हुन्न क्यारे।
एक्सचेन्ज अफर है, एक्सचेन्ज अफर भएन। यस्तो गनगने सासूसँग म बस्नु नसक्ने, अब धेरै भयो गनगन। म गएको ल, आयुषलाई भात दिन म। अब म मेरो छोरोलाई माम दिन्छु, छोरोको स्कुल जाने बेला भयो होइन। यहाँ दाइहरूले अब धमाधम बालुवा बोकेको बोके हुनुहुन्छ। आज अब त्यो निस्लो मुनि सबै पुरिसक्नुहुन्छ होला आज दाइहरूले। खतरा गर्नुहुन्छ नि त फेरि दाइहरूले काम। अहिले त एकजनाले बोक्दै हुन्छ, एकछिनमा अब दुई तिनजनाले नै बोक्नु थालेपछि त एकैछिनमा। यहाँ भान्सेले के पकाइसक्नुभयो आज? के सब्जी पाएको दाइ आज? भुँडी र आलु त होइन नि। हाम्रो दिलीप दाइले बोडी भन्नुभएको भुँडी भन्नुहुन्छ। आज दामी सब्जी पकाउनु भयो जस्तो छ दाइहरूले। ल ठिक छ, अब म पनि छोरोलाई माम दिनु पर्यो। आयुष आऊ माम खान, स्कुल जाने बेला भयो। यहाँ हाम्रो एउटा सुतन दासे चार्ली भन्ने केटा छ, यो चार्ली भन्ने केटा चाहिँ सुतेको सुतै गर्छ। यसको चाहिँ दिनभरि सुत्ने अनि रातभरि भुक्ने काम छ। दिनभरि सुत्ने रातभरि भुक्ने काम चाहिँ हाम्रो यो चार्ली भन्ने केटाको छ होइन। त्यति नै हो। अहिले सुत्छ, मरुन्जेली सुत्छ अनि भरे चाहिँ रातभरि भुक्छ। ल हेर्दै गर्नु साथीहरू कन्टिन्यू भ्लग। यहाँनिर चाहिँ हेर्नु साथीहरू, अब चाहिँ यहाँ दाईहरूले तल उसमा पुर्दै हुनुहुन्छ, बरन्डा निकालेको ठाउँमा धमाधम पुर्दै हुनुहुन्छ। यसरी माटो हाल्दै अब यो सबै पुरेर अनि त्यस पछाडि यहाँनिर पनि अगाडि ढलान सुरु हुन्छ। यहाँनिर हेर्नु है, यहाँ पुर्दै हुनुहुन्छ है। कति शीतल छ है दाइ काम गर्नलाई? शीतल भइरहेछ है काम गर्न? पानी पर्न आँटो, पानी मात्रै परे परे गर्छ दाइहरूलाई काम गर्न चाहिँ। के हुन्छ अरे दाइ? अँ, पानी पऱ्यो भने आराम हुन्छ होइन, शीतल हुन्छ, शीतलमा काम गर्न पाउनुहुन्छ दाइहरूले। यसरी यहाँनिर हेर्नु है, अब हाम्रो चाहिँ यहाँनिर अब बरन्डा यो पुरिसकेर पानी हालेर थिचेर गर्नुपर्ने होला यहाँ सबै। अब ल हेर्नु है, यसरी दाइहरूले यहाँ लगाउँदै हुनुहुन्छ। अघि सेटिङ ठोक्ने दाइहरू नि आउनुभएको थियो, जानुभएछ उहाँहरू चाहिँ, भोलिदेखि मात्रै गर्ने अरे भनेर। अब यहाँनिर सम्म उयो पुरिसकेपछि त माटोसम्म हुन्छ, यहाँनिर सम्म भइसकेपछि अनि यो बरन्डाको काम पनि सिद्धिन्छ। त्यस पछाडि भित्रमा अब माटो थिच्ने मिसिन ल्याएको छ सबै थोक। कहाँ हिँडेको तपाईँ?
कोठा हेर्न नि।
मैले त बिहानै हेरेको।
ए यहाँ न कत्रो ठुलो भएको छ। अब यहाँनिर मिसिनले टक्कसँगले होइन दाइ कि कसो?
मिसिनले अब
अनि अब यहाँ अब भोलिदेखि माथि ढलाइ हुने छाटकाटको लागि मान्छे आइसकेको छ, सामान सबै झारिसकेको छ, पानीले गर्दा मात्रै डिस्टर्ब भएको हो होइन।
यहाँ थिच्ने मिसिन आएको छ।
यहाँ थिच्ने मिसिन आएको छ अब होइन, यहाँ थिच्ने मिसिन आएको छ यी।
यहाँ बोल्नु न, यहाँ माइकमा बोल्ने हो क्या।
अब यहाँनिर
मैले अघि बिहान नि क्यामेरा उता राखेर माथि व्हाइटबाट गरेको भिडियो बनाएको,
यहाँ राखेर यहाँ
ट्र्याक गरेर भनेर राखेँ, सिँढी चढ्दै चढ्दै माथि गएँ।
अँ अब यहाँबाट हेर्न, अब यहाँदेखि अब हेर त यहाँ निस्लो, अब यहाँ राख त, यहाँ राख्ने, यहाँ राख, यहाँ राख त।
कस्तो राम्रो ट्र्याक गर्नु अनि निच्लोतिर हिँड्नु, कस्तो मजाले खिचिदिरहेको छ।
अनि लु हेर्नु साथीहरू, अब यसलाई चाहिँ यहाँ चाहिँ राख्ने हो क्या खासमा। यहाँ खोइ कता छ यसलाई, यहाँ लो लु हेर्नुहोस् यी, लु हेर्नुहोस् हाम्रो होइन के भयो त, हल्लिएको डबल डबल हल्लिने नि।
अघि बिहान पनि आएको, यी हल्लिएको, अहिले पनि यी हल्लिँदै।
यहाँ हेर्नुहोस्, ल ल यहाँ हेर्नुहोस्, खोइ त्यहाँ हेर त, यहाँ लु हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ मलाई गरेको होला, एकचोटि हेर त जा।
बिहानभरि पानी हाल्यो। ट्र्याक कसलाई गरेको छ? मलाई गरेको
लु हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ जा त, लु हेर्नुहोस् यहाँनिर हो, मलाई हो।
हो। लु जानु
ल यहाँनिर अब म यता जान्छु, हेर्दै जानुहोस् है। मेरो अब माइकले चाहिँ काम गर्छ गर्दैन होइन।
मजाले।
यहाँ हेर्नुहोस् यी, म पनि तिनतिर पछि के हुन्छ भने त्यहीँबाट त्यो ठुलो उयो हुन्छ लिभिङ रुम, त्यहाँबाट यहाँ देखिन्छ। अनि यो झन् लाइटहरू बलेर झुमरहरू बलेर त अनि हाम्रो त भिडियो त क्या हेर्नुहुन्छ साथीहरूले होइन। अनि अब यता मलाई देखाएन होला, ट्र्याक भएन होला, ट्र्याक हुँदैछ त हँ, खोइ भयो त, ट्र्याक भएन नि।
घुमेन नि बिहाननिर त घुमेको त,
अनि अलिक मिला त, त्यो कन्फ्युज भयो, कन्फ्युज भयो त्यो। खोइ त माथि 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 घुमा न, माथि घुमा, त्यो उसले स्विचले नै घुमा न।
घुमिरहेको छ आफै।
आयो यहाँ मबाट देखो, मलाई देखो।
तपाईँ त बिचमा आउनु त,
ल हेर्नु साथीहरू, यस्तो दामी छ, यस्तो दामी छ, तर मलाई यहाँबाट हेरेर चाहिँ डर लाग्छ है। अनि
खुट्टा झारेर बस्नु न त्यहाँ कति मजाले।
कहिले बसिस् छेट, यस्तोमा खुट्टा झारेर बसेँ कि
म बिहान बसेँ। अँ हौ,
डर लागेन? अह अह डर लाग्छ। हेत्तेरिका, अँ नै नै हुँदैन, नगरे त्यस्तो काम, छ्या भरे चाक चिप्ल्यो अरे, भरे चाक चिप्लिन्छ, म त डर लाग्छ यार, नगरौँ हट यस्तो काम त।
कसले भन्यो चाक
अनि भरे चाक चिप्लेर पुत्लुक्क लड्यो भने त अनि एक तला पो छ त, म त डर लाग्छ।
कहाँनिर लडिन्छ हौ यहाँ? यसरी बस्नु भएको छोड्नु त,
ए त्यसरी नगरे कान्छी, नगरे, दशा लागेको बेलामा त भरे फेरि
यसरी बस्नु भनेको क्या, यसरी।
आम्मामा, अनि यहाँबाट हाम फालिस् भने नि मुनि भ्याउँछैस् होला।
फाल्न चाहिँ फाल्दिनँ, डर लाग्छ।
हेत्तेरिका। ल है साथीहरू हेर्नुहोस् है, अब यहाँ म चाहिँ टुक्रुक्क बजाएछु डरले होइन।
हैट, तर यसरी बस्नु हुँदैन हो कान्छी,
कस्तो मजा आउँछ
होइन यसरी बस्नु हुँदैन। यसरी बस्यो भनेदेखि त भरे चाकचिप लिएर भरे प्लुत्त छ
यस्तो खस्रोमा चाहिँ कसरी चिप्लिन्छ भने यत्रो ठेल्यो भने मात्रै लडिन्छ।
हेत्तेरिका। ल है साथीहरू होइन, यहाँनिर ल यहाँ उयो गर्दै गर्दा म खिच्न जान्छु तल, यहाँ बोल्दै गर्दा त्यहाँ बसेर।
हेर्नु साथीहरू, म बिहान पनि यहीँ आएर भिडियो बनाएको, अहिले पनि यहीँ आउँदैछु। अब जानु चाहिँ कहाँ र होइन, जानु चाहिँ कहाँ र, कहाँ चाहिँ जानु र, जाने ठाउँ पनि कहीँ छैन। पानी परेको परै गर्छ, अहिले एकछिन पानी रहेको छ, अब एकछिनमा पुरै सरर पानी पर्छ। यस्तो छ जिन्दगी।
तर अँध्यारो पो आएछ त तल त। साथीहरू यहाँबाट हेर्नु न,
बिहान त उज्यालो आएको थियो त अनि, अहिले अँध्यारो आयो होला नि।
के अरे
बिहान त उज्यालो आइरहेको थियो।
उज्यालो आएको थियो वाइट, हेर्नु त यहाँ।
बिहान त उज्यालो आएको थियो, अहिले चाहिँ अँध्यारो आएको होला।
अब यसो विचार गर्न, अब यो डेकोरेसन हुँदा कस्तो हुन्छ होला भन्न।
दामी हुन्छ नि, यता डेकोरेसन हुन्छ।
यतापट्टि हेर्नु ल साथीहरू, त्यो माइक फाल त झर्दैन।
झऱ्यो भने
यहाँ हेर्नु है साथीहरू, ल हेर्नुहोस् है यहाँ, यहाँ हेर्नु है ल, यो चाहिँ माथिबाट तलसम्म वाइट, हेर्नु त म तपाईँहरूलाई मजाले देखाइरहेको छु नि त होइन। यहाँ हेर्नु, आइज त लु, ल आइज त यहाँ, के त्यतैबाट हाम फालेर आउने? तीबाट हाम फालेर आउने। लु हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस् है, यो यहाँबाट माथिबाट तलसम्म यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ अब यो चाहिँ हामीले घर देखाइरहेको छौँ मजाले। सिँढीतिर आइज त कान्छी, सिँढीतिर त्यो उयो लाउनु पर्थ्यो क्या हामीले नि, त्यो ऊ के अरे त्यहाँ हो, त्यहाँ बस्दा हो त्यहाँ, अलि यता आइज त, यहाँ त कस्तो दामी यो वाइट।
के हो र पछि चाहिँ सबै रेडी हुन्छ,
पछि चाहिँ रेडी भएपछि यस्तो दामी हुन्छ नि साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर कति ठुलो कम्पाउन्ड छ भन्ने कुरा त तपाईँले त्यो आँखाले हेर्नुभयो यहाँ आएर भन्ने मात्रै थाहा पाउनुहुन्छ क्या। अब यहाँबाट हेर्नु, यो अहिले म बसिरहेको लिभिङ रुम, अब यहाँबाट डेकोरेसन गर्दाखेरि भनेको यो सिसा लगाएर यो डेकोरेसन गर्दाखेरि भनेको के हुन्छ,
यहाँबाट झुम्मर झर्छ,
अनि यहाँ माथिबाट अब झुमर झर्छ होइन, यहाँ माथिबाट झुमर झर्छ, अझै एक तला जान बाँकी नै छ नि त।
अनि त्यो डबल हाइटबाट पनि झुम्मर झर्छ।
अनि त्यो यो डबल हाइटबाट पनि झुमर झर्छ, यो खालि आकाश देख्नु भएको छ नि, यो आकाशबाट पनि झुमर झर्छ। अनि यो अब यस्तो दामी हुन्छ नि, आमामामा, यो लिभिङ रुम भइहाल्यो। अब यो लिभिङ रुमबाट आमामा लु हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, यहाँबाट अब भित्र बिस्तारै जाँदा जाँदा भित्र भित्र अब यतापट्टि किचन, लु हेर्नुहोस् यतापट्टि यो किचनको ठाउँ तपाईँले देखिहाल्नुभयो होला, किचनको ठाउँ यत्रो छ होइन।
अब यतापट्टि किचन हुन्छ, यतापट्टि यहाँ कति स्पेस खाली हुन्छ त हौ।
अनि यहाँ हेर्नु, यहाँ गार्डन हुन्छ यहाँभित्र फेरि, यो जुन तपाईँले यो निस्लोको मुनि देख्नु भएको छ नि, यो सबै गार्डन हुन्छ, यहाँदेखि यता गार्डन हुन्छ।
गार्डन भन्दा नि यहाँनिर टक्कै एउटा मिनी बार बनायो भने चाहिँ दामी हुने रहेछ नि।
च्याट मिनी बार के बनाउनु,
खाली छ नि त पुरै,
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। ल
केटाकेटी भयो भने चाहिँ खेल्नलाई सजिलो।
केटाकेटी कहाँ यहाँदेखि उता त अब यो उयो हुन्छ नि त, यहाँ के अरे अझै पानी पर्दो रहेछ है,
के हुन्छ र यहाँनिर सिसा हुन्छ, यहाँ यतापट्टि उतापट्टि सिसा हुन्छ, यो सबै खाली हुन्छ क्या यो चाहिँ।
सबै खाली हुन्छ। यो खालीमा अब सोच्दैछौँ अब के गर्ने हो भनेर। यहाँ मैले चाहिँ अब यो जङ्गल जस्तो बनाउँ कि भन्दैछु, जङ्गल जस्तो यहाँनिर भित्रको भागलाई जङ्गल जस्तो बनाइदिउँ। तर अब यता हेरौँ, यता जाउँ त, यता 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 तिनवटा कोठा राखेको छौँ हामीले। कत्रो ठाउँ है यो चाहिँ कत्रो ठाउँ है।
अन्त यहाँ ठुलो स्पेस निक्ल्यो कि यहाँदेखि उहाँसम्म यहाँ त बेसन बस्छ एउटा,
अन्त अनि है यहाँ बेसन बसेर ठुलो ठाउँ निस्क्यो तर हाम्रो त भएन भने यहाँनिर एउटा सानो सोफा जस्तो राखिदिनुपर्छ टिक्रिक्क बस्ने।
यहाँ बेसन बस्छ। अब यो त एउटा रुम भइहाल्यो, अब यो एउटा रुम भइहाल्यो।
भएन भने यहाँ सोफा जस्तो राख्नुपर्छ क्या, यहाँ बस्ने ठाउँ बनाउनुपर्छ दामी। खै उता रुमभित्र जा त, जान। हेर्नुहोस् यहाँ रुमभित्र, यहाँबाट रुमभित्रबाट चाहिँ फेरि उताबाट अर्कै ठाउँ देखिन्छ है, हेर्न आकाश टक्कसँगले, यो अर्कै रमाइलो।
यहाँबाट भन्दा नि अझ माथिबाट राम्रो देखिन्छ।
अनि यहाँ हेर्नुहोस् रुम, अब यताबाट अर्को झ्याल देखिन्छ सबै, हेर्नुहोस्।
यता एउटा रुम भइहाल्यो, अब यता एउटा रुम भइहाल्यो,
अब यता यत्रो रुम, अब यो रुम चाहिँ किन यत्रो रुम बनाउनु भएको तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ यो अब यो हाम्रोमा चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरू आइराख्नु भयो भने चाहिँ सबैजना तलै क्या भरिसक्यो, तलै घुम्न पाऊँ, तलै खेल्न पाऊँ होइन, मुवाहरू पनि तलै, हामी पनि तलै।
अनि यता अब यो एउटा टोयलेट बाथरुम भइहाल्यो, अनि यता एट्याच टोयलेट बाथरुम यो रुम भइहाल्यो।
अब यहाँ टोइलेट छ यतै, यहाँ टोइलेट छ, टोइलेट बाथरुम पनि यता, यता एट्याच टोइलेट बाथरुम यो छ, फेरि यहाँ एउटा एट्याच टोइलेट बाथरुम यो चाहिँ मुमाको लागि स्पेसल।
अब हेर त ठुलो देखियो देखिएन यो कोठा? लु हेर त, यहाँ त कति ठुलो देखियो यो कोठा।
त्यही त, अब यहाँ बेड राख्नु त हो नि, यहाँनिर यताबाट दराज बसिहाल्छ, अरू के राख्नु?
अन्त अनि मुवालाई यहाँ उयो गर्ने ठाउँ के अरे मेकअप गर्ने ठाउँ यहाँ बनाइदिनुपर्छ। अनि यहाँ अब मुवाको लागि यहाँ स्पेसल टोइलेट बाथरुमभित्रै छ। टोइलेट बाथरुमभित्रै भएपछि अब मुवालाई बाहिरको टोइलेट बाथरुम युज गर्नु पर्दैन। हाम्रोमा कतिवटा टोइलेट बाथरुम हुन्छ जम्मा जम्मी? 6वटा।
छवटा,
आम्मामामा 6वटा।
एउटा दुईवटा
अरूभन्दा नि मुवाको यहाँबाट हेर्न जा त, जा उता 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 जा त, यहाँ नै मुवाकोबाट कस्तो दामी क्या, मुवाकोबाट यहाँ चाहिँ भ्युज, यहाँ भ्युज कि भ्यू हेर त यहाँ कस्तो दामी।
यताको भ्यू खतरा छ। यहाँ झ्यालबाटै हाम्रो माथि रुमको व्हाइट बरन्डा उता।
ल हेर्नुहोस् यहाँ कस्तो दामी है। यहाँ बरेन्डा, अब यहाँनिर बरेन्डा रहेछ नि त कान्छी, यहाँनिर टक्कसँगले यहाँबाट मुवा भनेर बोलायो भने त यहीँबाट सुनिहाल्नु हुने रहेछ त होइन।
झ्याल लगाएको हुन्छ, झ्याल लगाएको कहाँ सुनिन्छ?
लु हेर्नुहोस् है साथीहरू यहाँ,
ग्रिल हुन्छ, झ्याल हुन्छ, जाली हुन्छ।
ल ल हेर्नुहोस् है यहाँनिर अब हामी चाहिँ यस्तोसँगले होइन, ए टक्कसँगले यहाँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि होइन।
ए पुरेपछि निकै माथि ठुलो आउँछ।
यहाँ टोइलेट, यो टोइलेट ठुलो हुन्छ हेर्न, यो टोइलेट पछि गएर यो टोइलेट यति ठुलो हुन्छ नि, यो हेर्दै त्यो कत्रो अहिले त अँध्यारो हुन्छ यो पुरेपछि।
कस्तो अँध्यारो।
तर एउटा कुरो थाहा छ, जति पुरेर माथि ल्यायो नि त्यति उज्यालो पस्दो रहेछ। अस्तिका दिन यो कोठा उज्यालो थिएन नि फेरि, थाहा छ? अहिले यति पुरेको उज्यालो, यताबाट पनि उज्यालो आएको देखियो, यताबाट पनि उज्यालो आएको देखियो। अघि घाम लाग्दा त त्यो लिभिङ रुम त नि टलक्कसँग लिभिङ रुममा लाइट कस्तो दामी आएको थियो।
दाइहरूको लुगा सुकाउने ठाउँ पो भएको छ।
दाइहरूको त लुगा सुकाउने ठाउँ भयो नि अब। ए यिनीहरू यतै हुँदै सुत्दा रहेछन् है। अब यहाँनिर पनि छ, यताबाट यहाँबाट पनि लाइट आउँछ यी है। आम्मामा यहाँनिर त यस्तो अँध्यारो छ कि हेर्न सक्नुहुन्छ।
अहिले त अँध्यारो छ, भोलि पर्सि लाइट बलेपछि उज्यालो हुन्छ।
यता हेर्दा टक्कसँगले। अब माथि त माथि देखाइस् तैँले,
माथि रुमतिर त गएको छैन।
अब भोलि देखाउनुपर्छ हामी माथिको भाग नि, भोलि देखाउनुपर्छ होइन।
यति बालो हाल्दा पनि कति खुल्ला सफा देखिएको क्या।
त्यही त, अनि पछि सेतो मार्बल सबैतिर लाउँदा कस्तो देखिन्छ त आफै सोच्दा। यति भाग कति सानो भाग भनेको अस्ति जस्तो लाग्थ्यो यो, अहिले कत्रो ठुलो देखियो भाग। अनि त्यति सजिलो कहाँ छ यहाँ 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 हेर्न। अनि आइज त यहाँ थम्बनेल पनि के के राख्नुभयो है थम्बनेल कसैसँगले अघि नै।
हाम्रो मेरो साथीले बनाइदिन्छ हौ दामी।
ल हेर्न सक्नुहुन्छ यत्रो यो एरिया कत्रो बनेछ यार घर त, आमामामामा है।
अझ यहाँबाट भन्दा पनि साइडबाट हेर्दा ठुलो देखिन्छ, उताको साइडबाट हेर्नुपर्छ कि वारपार सानो देखिँदैन।
कता अन्त नि है घर कत्रो ठुलो भएछ हौ साथीहरू, सोचेकै थिएन यत्रो ठुलो घर भएछ हुन्छ भनेर। आइज ल ल यहाँबाट हेर्नु न, यहाँबाट त यहाँबाट हेर्नु त।
किचन एरिया पनि ठुलो हुने रहेछ नि हौ, उहाँदेखि यहाँसम्म।
अनि डाइनिङ पनि त अट्नु परेन
अनि डाइनिङ टेबल यो साइडमा अटिहाल्छ, अरू सबै मुढ।
कि यसलाई बढाइदिउँ र यो स्पेस 4 फिटको राखौँ अलिकति यहाँबाट, तर होइन यतिको 3 फिट ठिक्क हुन्छ, दामी हुन्छ। अब यहाँ दिवार लाग्छ चट्टसँगले डेकोरेसन भएर। किचन सुरु सुरुमा चाहिँ सबै सानो देखिने, लास्टमा चाहिँ सबै त्यही कुरा ठुलो देखिँदो रहेछ यार।
अनि यहाँ दुईवटा खाट अटिरहेको छ कि। अनि यो खाट चाहिँ कुन टाइपको बनाएको न दाइहरूले त प्लाइ लगाएर बनाएको छ।
यो खाट सुत्नको लागि प्लाइ लगाएर
ए म त खाट भनेको त होइन पो रहेछ, एउटा मात्रै खाट रहेछ, एउटा त प्लाइ पो लगाएको रहेछ।
के त प्लाइ बनाएको। अब
यहीँनिर सुत्दिनुहुन्छ दाइहरू यत्तिकै।
अब भरे अरू
न सिरानी चाहियो न केही चाहियो।
दाइहरू आउनुभयो भने भरे यतैतिर कता बसिदिनुहुन्छ, सकियो। यहाँ हेर्न सक्नुहुन्छ, यता माथि पनि देखाइदिउँ न, यता माथि ल हेर्न सक्नुहुन्छ। अब तपाईँहरू आफै भन्नुहोस् कि यो घर बनिसक्दाखेरि के कस्तो देखिन्छ, कस्तो हुन्छ हाम्रो घर, तपाईँहरू आफै कमेन्ट गर्नुहोस् होइन। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यो घर कस्तो चाहिँ बन्ने भयो भन्ने कुरा त फ्युचरमा तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। यति ठुलो घर होइन, मान्छेले के भन्छन् भने ए मार्केटमा गएर बनाउनु नि, दमकमा गएर भन्नुहुन्छ होइन। अब गाउँमै यत्रो घर बनाउने सोचियो, अब ठुलो भयो कि सानो भयो, ठुलो त ठुलै नै भयो है कान्छी। आमामा जति पुरो जति नयाँ नयाँ कुरा हुँदै गयो त्यति म घर हेर्न मजा आउँछ यार। आज चाहिँ घर निकै घुमियो, आज घर घुमेकै भिडियो दाइ के अरे साथीहरूलाई।
आज त घरै मात्रै घुमेको भिडियो।
लु जाउँ
यहाँ यता मिसिन छ, यता मिसिन छ, यो मिसिनले थिच्छ घर पार्दै।
लु जाउँ।
अब मिसिनले अब प्लस अब हाम्रो अब खासमा हाम्रो चाहिँ उसको टाइम आएको हो क्या साथीहरू, त्यो के भन्छ अब यो ढलाईको टाइम आएको हो क्या। ढलाईभन्दा माथिको काम अरू नै मिस्त्रीहरूले गर्नुहुन्छ, मुनिको काम अरू नै मिस्त्रीहरूले गर्नुहुन्छ, जम्मा बाँडिनु भयो क्या। यी मुनिको काम गर्ने दाईहरू यता हुनुहुन्छ, मुनिको काम गर्ने दाईहरू चाहिँ यताको काम मुनि भ्याउनुहुन्छ, अनि माथिको जिम्मा अरू नै मिस्त्रीहरूले जिम्मा लिइसक्नु भएको छ माथिको। अनि भनेपछि अब एकैचोटि डबल काम हुन्छ, अब मुनि र माथि एकैचोटि, किनभने हाम्रो प्लानिङ भनेको तिहारसम्ममा सक्ने भन्ने हाम्रो प्लानिङ छ नि त। अनि त्यही भएर यो भोलि गर्ने, भोलि होइन हो नि होइन। अब यहाँनिर झ्याल निस्किन्छ तपाईँहरू, अब यो ठाउँमा झ्याल निकाल्छौँ हामी, कहाँनिर यहाँनिर झ्याल निकाल्छौँ। अब यहाँनिर झ्याल निकाल्ने हाम्रो पहिले नै झ्यालै निकाल्ने हाम्रो कुरा थियो, तर बिचमा चाहिँ अब हामीले बन्द गरेको चाहिँ किन भन्नुहुन्छ भने एकैचोटि लाइट जाने भयो नि त भित्र, अनि त्यही भएर अब लास्टमा फिनिसिङमा निकाल्ने भन्ने भएर चाहिँ हामीले सुरुमै झ्याल राखेनौँ।
दामी मिस्त्री देखिन्छ होला है।
अब यो झ्याल राख्ने यहाँनिर अगाडि टक्कसँगले यहाँ झ्याल राखेपछि चाहिँ अनि उताबाट फेरि यता हाम्रो कम्पाउन्ड देखिन्छ।
दामी देखिन्छ।
ल आजलाई यति नै, बाई बाई, भोलि फेरि भेटौँला।
म चिया पकाउँछु अब, चिया पकाउँछु, चिया खाने।
ल ल बाई बाई होइन।
बाई बाई।
यहाँ हेर्न सक्नुहुन्छ टक्कसँगले, खोइ कता गयो।
म यता छु।
ल पछि अब यहाँनिर चाहिँ उयो गरेपछि राम्रो बन्छ। ल।